सो जुन तपाईँले फिलरहरूको कुरा गर्नुभयो, फिलरहरू पनि त त्यो पर्मानेन्ट सल्युसन त होइन है, right? You have to keep on doing time टाइममा गर्नुपर्ने हुन्छ। अनि त्यो मल्टिपल टाइम गर्दा त्यसले नराम्रो हुने त्यस्तो केही हुन्छ, केही त्यस्तो इफेक्ट छ?
मल्टिपल टाइम मात्र भन्दा नि if you go overboard, त्यसले चाहिँ ओभरफिल सिन्ड्रोम भन्छ। कतिजनाले एक्टरहरूको पनि मिम आइरहेको हुन्छ नि त। सो थोरै हाल्नुपर्ने ठाउँमा धेरै हालिदियो भने त्यसले चाहिँ अननेचुरल देख्छ। अनि त्यसले गर्दा चाहिँ फिलरप्रति डर छ। तर मैले जहिले पनि एक्सप्लेन गर्दा त्यही भन्छु, जसरी for example, if you're looking at Bollywood actresses, if 10 out of 10 have done fillers, only 1 out of 10को abnormal देखिया हुन्छ नि। You talk about that 1 out of 10 and you don't see those 9 out of 10 beautiful women के। So it's something that really enhances your features if you know when to do correctly and when not to overboard. Overboard जानु भएन।
ओभरबोर्ड जानु भएन, एउटा लिमिटमा मात्र बस्नु पऱ्यो। सो जस्तो कि अब यो सँगसँगै अब लट अफ टाइम्स हामीले के देख्छौँ भनेपछि रिसेन्टली त एकदमै अब्सेसन छ विथ ब्युटी अन्त स्किन केयरको कुराहरूमा संसारभरि त, राइट? अनि त्यसपछि एट टाइम्स अघि मिनोक्सिडिल भने जस्तो ओभर the counter ड्रगको युजहरू हुन्छ होला, स्टेरोइडहरूको कुराहरू पनि छ, होइन? स्किनको केयरमा अनि फेरि कहाँ कहाँ जस्तो कि it is no longer अब यो क्रिमहरू टाइपको कुरा मात्र होइन, अनि यो मेडिकल ग्रेड पनि एउटा छ, somewhere in between kind of प्रडक्टहरू युज भइरहेको छ। लट अफ लाइक सिरमहरूको कुरा गर्दाखेरि एट टाइम्सहरू तिनीहरू पनि भन हाई पर्सेन्टेजहरूवाला हुन्छ होला, पोटेन्ट हुन्छ होला। सो यो अल these थिङ्सहरू जुन युज गरिन्छ र आजकल पहिला थाहा नभएको कि हो कि युज हुन्थेन, आजकल सिरम्सको कुराहरू एकदमै धेरै आउँछ। अनि त्यसपछि अरू क्रिमहरूको कुरा पनि आउँछ होला। अनि त्यसपछि त्यो सँगसँगै अब अगेन त्यसको एक्सट्रिम फर्म भनेको स्टेरोइड्स भएको क्रिमहरू यताउतिमा कुरा भयो। यो ओभरअल सिनेरियो कसरी हेर्नुहुन्छ र यो kind of is it normal संसारभरि नै? Not I'm talking about यो स्टेरोइडको क्रिमको कुरा गरेर।
ए ओभर the counter serums चाहिँ, हजुर, ओभर the counter त अब it's like a crazy industry, होइन? अब I think one of the most fastest building industry होला ग्लोबली। त्यही भएर ओभर the counter प्रडक्टहरू चाहिँ संसारभरि नै यस्तै नै हो। कसैले यो ट्राई गर्यो, अर्कोले ट्राई गर्यो, होइन? एउटै मान्छेले they have हुन्छ नि एउटा whole stack of skin care which they don't use, होइन? सो त्यो चाहिँ संसारभरि नै छ। सेरम कसले कुन युज गर्ने भन्नेको नलेज सबैलाई छैन, तर पनि उसलाई सुट गर्यो भनेर लगाउने, आफूलाई सुट नगर्ने चाहिँ एकदमै कमन छ, होइन? सो हजुरले भन्नुभएकोमा एउटा इक्जाम्पल चाहिँ एकदम धेरै स्ट्रङ प्रडक्ट युज गरेर, स्टेरोइड बाहेकको कुरा गर्दैछु म पनि, होइन, एकदम धेरै स्ट्रङ प्रडक्ट युज गरेर आफूलाई टलरेट नभएर इरिटेट गर्नेहरू भनेको चाहिँ रेटिनोल एउटा, अर्को चाहिँ हाम्रो salicylic acid, glycolic acid, AHA BHA भन्छ जसलाई, त्यो चिजहरू ओभर युज गर्दाखेरि चाहिँ when you go overboard, त्यसले गर्दाखेरि चाहिँ स्किन इरिटेबल हुने, ड्राई हुने, उल्टो पिम्पल आइदिने, अनि स्किनमा धेरै इरिटेसन भएर घाममा जाँदा उसले पोतो निकालिदिने, होइन, स्किनमा एलर्जिजहरू डेभलप भइदिने, त्यो चाहिँ एकदमै नै कमन छ। यो नेपालमा मात्र होइन, it's a global scenario चाहिँ।
यो is it kind like side effect हो कि त्यो कम्बिनेसन अफ इन्भाइरोमेन्टको कुरा, चलाउन नआएको?
चलाउन नआएको।
जस्तो कि कस्तो कुराहरूमा मिस्टेक गर्छन् होला?
जसरी हजुरको स्किन चाहिँ ड्राई छ अरे, अब मम्मी र छोरी हुनुहुन्छ अरे, छोरीको स्किन त यङ मान्छे त ओइली हुन्छ। सो ओइली स्किनको मान्छेलाई रेटिनोल फाप्यो, मम्मीको स्किन एज छ, इरिटेबल छ, ब्यारियर विक छ, ड्राई छ अरे, अनि त्यही अमाउन्टमा त्यही स्ट्रेन्थको रेटिनोल लगाइदिनु भयो भने त उहाँलाई त इरिटेसन हुन्छ नि त। सो आफ्नो स्किन टाइप अनुसार जानेर प्रडक्ट युज नगर्दाखेरि चाहिँ त्यसले गर्दा हुने ब्याकफायरिङ हो। त्यो प्रडक्ट आफैमा खराब भएन कि लाउने तरिका जानिएन।
सो त्यसले कम्बिनेसन अफ प्रडक्ट्सले पनि नराम्रो पार्ने हुन्छ र कि?
यस, अब कतिपय टाइम दुई तिनवटा प्रडक्ट जुधेर पनि हुन्छ, होइन? जसरी तपाईँको सेन्सिटिभ स्किन छ, तपाईँले भिटामिन सी र रेटिनोल दुइटै लगाइदिनु भयो भने त्यसले इरिटेसन हुन सक्ला, होइन? कसैलाई नायसिनामाइडले पोल्छ, चराउँछ, रातो हुन्छ अरे, अनि उहाँले नायसिनामाइड र अर्को कुनै इरिटेटिङ प्रडक्ट सँगै लगाइदिनु भयो अरे भने त्यसले गर्दाखेरि पनि ऱ्यासेसहरू आउने, एलर्जी आउने हुन्छ। अब कमिङ ब्याक टु स्टेरोइड्स। हजुर, सो स्टेरोइड चाहिँ यो नयाँ कुरा होइन। हजुरले अघि भन्नुभएको थियो, स्टेरोइड चाहिँ नयाँ कुरा हुँदै होइन। यो चाहिँ दसौँ 15 वर्षदेखिको मिसयुज हो। मिसयुज सुरु कसरी भयो भने पोतोमा चाहिँ धेरै वर्ष अगाडि क्लिगमेन्स फर्मुला भन्ने एउटा ट्रिटमेन्ट चाहिँ संसारभरि चल्थ्यो, डक्टरकै फर्मुला। अनि त्यसमा चाहिँ स्टेरोइड थियो। त्यसले चाहिँ हजुरको हप्ता 10 दिनमै पोतो जाने कि क्लिन भइदिने। अनि त्यो as a medical treatment establish भइदियो है। तर त्यो त्यो एरा थियो जहाँ अरू अप्सन्स थिएन कि। अनि त्यो चिज अहिलेसम्म क्यारी आउट भइदियो एउटा। अर्को चाहिँ कसैले सपोज कुनै एउटा प्रडक्ट उसले बेच्न खोजिरहेछ, उसलाई अब म्याजिक ट्रिटमेन्ट दिनु छ, होइन? उसले चाहिँ थोरै स्टेरोइड मिसाएर दिन्छ। यति धेरै मार्केटमा प्रडक्ट छन् अहिले जुन चाहिँ भाइरल पनि छ अहिले, नाम भन्न स्योर मिल्दैन, होइन? सो भाइरल प्रडक्टहरू छन् जुन चाहिँ बाफ्रे एकदम पपुलर, होइन, उसको थाउजन्ड्स एन्ड थाउजन्ड्स फलोवर्स पनि छ, होइन? तर त्यो लाउँदाखेरि त्यसमा मिसिएको हुन्छ स्टेरोइड, सबैमा लेखेको पनि हुँदैन। स्पेसली हजुरको पार्लरहरूमा एउटा त्यो हरियो कलरको बट्टा दिन्छन् कि त्यो बट्टामा नाम हुँदैन। नेपालमा चाहिँ कतिजना कन्ज्युमर्सलाई थाहा छैन रहेछ, नाम नभएको प्रडक्ट बेच्न पनि पाइँदैन, युज गर्नु पनि हुँदैन, त्यो लिगल होइन, होइन? तर नामै नभएको प्रडक्टमा स्टेरोइड राखेर तपाईँको पोतोलाई हुन्छ भनेर दिएर एकदम राम्रो एडुकेटेड फ्यामिलीको मान्छेहरूले पनि मिसयुज गरेको हामी टन्नै देखेछौँ।
र त्यसले चाहिँ प्रब्लम के हुन्छ भने एक हप्ता लाउनु भयो केही हुन्न, यदि 2-3 हप्ताभन्दा बढी लगाइदिनु भयो भने चाहिँ लामो अन्तरालमा पर्मानेन्ट थिनिङ गर्छ र स्किन सधैँलाई नै बिग्रिन्छ हजुरको। त्यो चाहिँ हामीले जति ट्रिटमेन्ट गरे पनि पहिलाको अवस्थामा फिर्ता ल्याउनु चाहिँ गाह्रै हुन्छ।
सो भनेपछि वान्स अब्युज भयो भने स्टेरोइड्सहरू, other of these like chemicals, whatever it is, त्यसले गर्दा चाहिँ रिकभर हुन्छ एकदमै गाह्रै हुन्छ।
हजुर, किनभने यो पर्मानेन्ट थिनिङ हो।
ए ओके।
त्यो फिर्ता कम्प्लिटली आउँदैन। स्किन सेन्सिटिभ हुने, पोल्ने, डाबर आउने, प्रडक्ट नफाप्ने हुँदै जान्छ कि, अनि झन् झन् पोतो बढ्दै जाने, गाढा हुँदै जाने हुन्छ।
तपाईँले भन्नुभएको जस्तो केस ठ्याक्क फिटनेस इन्डस्ट्रीमा पनि थियो। म 2009-10तिर भर्खरै फिटनेस इन्डस्ट्रीमा छिर्दाखेरि, म वीरगन्जबाट हो, सो वीरगन्जमा क्रस बोर्डर कति सप्लिमेन्ट्सहरू ल्याउने लग्ने हुन्थ्यो। अनि लट अफ the सप्लिमेन्ट्सहरू चाहिँ अब यहाँ भन्नु मार्केटमा 10,000 12,000 पर्ने सप्लिमेन्ट चाहिँ 2,000 2,500मा पाउने, कसरी पाइरहेछ भन्दाखेरि चाहिँ it used be fake packaging of course. भित्र अब अ बिट अफ सप्लिमेन्ट हुन्छ होला, बिट अफ अरू केही सुगर डेक्स्ट्रोजहरूले मिक्स गरिदिन्छ, अनि त्यसपछि स्टेरोइड्सहरू, ओल्ड स्टेरोइडहरू राखिदिएको हुन्छ। सो त्यो मान्छे जसले खाइरहेको छ, उसले रिजल्ट त आउने भयो। In fact real supplement, protein सप्लिमेन्टभन्दा better result आउने भयो कि। त त्यसको हार्म के हो त भन्ने कुराहरू त्यो चाहिँ याद गरेको हुँदैन। सो त्यो काइन्ड अफ एडल्टरेसन फिटनेस इन्डस्ट्रीमा देखा हो। सो सिमिलर काइन्ड अफ एडल्ट्रेसन यहाँ पनि त्यसरी नै भइरहेको छ भन्ने कुरा हो। तर जस्तो कि यस्तो कुराहरूलाई रेगुलेसन गर्नुपर्ने होइन, स्टेरोइडहरू त ओभर the counter त्यसो नपाउनु पर्ने छ। यसको केसमा चाहिँ के छ?
यो चाहिँ अब यस्तो हो, नेपालमा ओटिसी ड्रग सबै थोक अभाइलेबल छ नि त। जसरी ओभर the counter त धेरै कुरा अभाइलेबल हुनु नपर्ने, ट्याब्लेट औषधि त प्रिस्क्रिप्सन बिना त दिनै नपर्नु पर्ने हो नि त, बाहिर त पाइँदैन नि त। यहाँ चाहिँ ओटिसी फार्मेसिज भएको त्यो कल्चर भएको भएर यस्तो भएको हो। यो ओटिसी फार्मेसीको कल्चर नेपाल मात्र होइन कि साउथ इस्ट एसियामा धेरै ठाउँमा छ। सो त्यो कल्चर जबसम्म ब्रेक हुँदैन, गभर्मेन्टले एउटा स्ट्रिक्ट ल ल्याएर प्रिस्क्रिप्सन बिना खाने औषधि ट्याब्लेट दिँदैन भन्ने जबसम्म आउँदैन, तबसम्म चाहिँ त्यो अब यो आफै कर्ब चाहिँ हुँदैन।
अर्को कुरा भनेको अगेन स्किनको कुरा गर्दाखेरि चाहिँ जस्तो एक्नेहरू आउने, पिम्पलहरू आउने, यो सबै कुराहरू पनि छ। त्यो कतिवटा कुराहरू एज या अरू फ्याक्टर्सहरूले गरेर पनि हुन्छ। लेट्स त्यो पनि एकचोटि भनिदिनुहोस्, होइन? अनि अर्को कुराहरू भनेको चाहिँ फुडको रिलेसन के, we always hear about like food गटको relation, गटको relation, gut bacteria, this द्याटहरू भन्छन्। त्यसले स्किनलाई एकदमै एफेक्ट पर्छ। हुन त एभ्रिथिङलाई एफेक्ट पर्छ, बट स्किनको केसमा पनि त्यही भनेर भन्छ कि न चाहे जतिसुकै बाहिरबाट ट्रिटमेन्ट गर, again it's the food and lifestyle जसले डिटरमाइन गर्छ र मोर इम्पोर्टेन्ट अझ फुडको केसमा। सो यस्तो केसमा चाहिँ फुडको रोल चाहिँ कस्तो हुन्छ र यो एक्नेहरू आउने कारण के हो?
हजुर, एक्ने त पहिलो कुरा त ओइली स्किन टाइप हो। जेनेटिकली जसको स्किन ओइली छ र जेनेटिक एउटा फ्याक्टर हुन्छ एक्नेमा, होइन? Oily skin type, pores easily clog हुने स्किन टाइपमा एक्ने त आइ नै हाल्छ। त्यो आउनेमा पनि हाम्रोमा अब एउटा सेयिङ छ कि मिलियनवटा ओइल ग्ल्यान्ड हुन्छ अरे फेसमा। So out of the million 0.25% oil gland clog भयो भने नि एक्ने आउँछ अरे कि। Somebody who has a pore clogging tendency, उहाँलाई चाहिँ एउटा आँप खाइदिएर एक्ने आइदिन सक्ला। हरेक मान्छेलाई आउँदैन आँपले अभियसली। मैले कति खाएको छु यो सिजन, मलाई आउँदैन कहिले पनि। तर there are people जसलाई चाहिँ एउटा आँप खाएर आउला, कसलाई दुध खाएर आइदिन्छ।
के हुन्छ?
सुगर स्पाइकले मात्र नि कतिजनालाई आइदिन्छ कि। गुलियो सुगर स्पाइकले, होइन, हजुरको डेरी प्रडक्टले कतिजनालाई आउँछ। डेरी प्रडक्टले चाहिँ आइजिएफ-1 भन्ने एउटा तपाईँको एन्जाइम हुन्छ, त्यसलाई बढाएर गर्छ भनेर यो प्रुभन छ, होइन? तपाईँको सुगर, डेरी, स्पाइसेस, यति कुराहरू चाहिँ कमनली नै सबैलाई हुन्छ भने इन्डिभिजुअल मान्छेमा चाहिँ इन्डिभिजुअल ट्रिगर अरू पनि हुनसक्छ। कोही मान्छे एलर्जिक छ, उसलाई रुगा छिटो लाग्छ, नाक बन्द हुन्छ भने उसलाई नाक बन्द गराउने प्रडक्टहरूले पनि कहिलेकाहीँ एक्ने आउनसक्छ। त्यो चाहिँ हिस्टामिन भन्ने मोलिक्युलमा डिपेन्ड गर्छ। त्यही भएर एक्ने डायटसँग एकदम क्लोज लिङ्क छ। There are many foods that acne prone people may get triggered with, तर त्यो सबै फुड लिस्टमा हरेक लिस्टेड फुडले हरेक एक्ने प्रोन पिपललाई एक्ने चाहिँ आउँदैन फेरि। Everybody has an individual tendencies, so आफूले नोट गर्नु पऱ्यो बेसिकली चाहिँ कि यो चिजले चाहिँ मलाई ट्रिगर गर्छ। अनि आज खायो भोलि नै आउने पनि होइन, कतिजना मान्छेलाई अराउन्ड वान विकमा आउन पनि सक्छ। सो त्यो चाहिँ याद गरिदिनु
पऱ्यो। वान विक खाइराख्यो भने कि आज खाएको पछिको?
अब आज खाएको कहिलेकाहीँ वान विकसम्म नहुन पनि सक्छ यदि धेरै नै खाछ भने, होइन? सो अब आज खायो भोलि बिहानै आउने भन्ने मान्छे चाहिँ अलिक कमै हुनुहुन्छ। Within one week span of time चाहिँ युजली आउँछ, होइन? सो एक्ने र डायटको एकदम क्लोज रिलेसनसिप छ। यो डायटसँग भएको रिलेसनसिप फेरि गट हेल्थसँग इन्डिरेक्टली रिलेटेड चाहिँ होइन। त्यो चाहिँ डायटको कम्पोजिसनले नै आउने भयो। त्यो पर्टिकुलर प्रडक्टले कसरी ट्रिगर गर्छ भन्ने कुरा भयो भने हजुरको गट हेल्थ भन्ने कुरा चाहिँ छुट्टै कुरा, जुन अघि हामीले माइक्रोबायोम भनेको थियौँ। गटमा सर्टन किटाणुहरू हुन्छन् जसले चाहिँ हाम्रो गटलाई चाहिँ प्रोटेक्ट गर्छ। Those are probiotics, होइन? त्यो प्रोबायोटिकले चाहिँ गटको लाइनिङलाई प्रोटेक्ट गर्छ र केही कारणले हजुरलाई ग्यास्ट्रिक छ, हजुरको गट हेल्थ राम्रो छैन र त्यो गट लाइनिङ चाहिँ प्रोटेक्ट गर्ने ब्याक्टेरिया मरेको छ भने त्यतिखेर चाहिँ लिकी गट भन्छ कि, त्यसले गर्दा डिरेक्टली गएर स्किनमा ट्रिगर गर्छ। त्यसलाई चाहिँ गट स्किन ब्रेन एक्सिस भन्छ। So that is also established in acne, melasma, hair fall, multiple skin इस्युजहरूमा। So त्यही भएर स्किन र गटको रिलेसनसिप चाहिँ एकदमै इन्टिग्रल छ।
जुन पहिला पहिला आयुर्वेदले भन्थ्यो, अहिले चाहिँ हाम्रो मेडिकल साइन्सले पनि यो कुरालाई अक्नोलेज गर्छ।